नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज मिति 2083 1 महिना 30 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो ज्ञानसागरको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिएर सहयोग गर्नुहोला। आउनुहोस् प्रश्न नम्बर 1 बाट आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 बैशाख 28। यस सम्बन्धी थप जानकारी। नीति तथा कार्यक्रम 2083 का प्रमुख तथ्यहरू। वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083-84 देखि आर्थिक वर्ष 2092-93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी कार्यान्वयन गर्ने। त्यस्तै विदेशी मुद्रा आर्जन तथा फ्रिलान्सिङ सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने, आर्टिफिसियल इन्टेलिजेन्स एआई र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने। त्यस्तै जलविद्युत आयोजना प्रभावित क्षेत्रका नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति लागू गर्ने। विद्युत उत्पादन, वितरण र प्रसारणमा निजी क्षेत्रलाई सहभागी गराउने, राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र लघु जलविद्युत तथा यातायात क्षेत्रमा ग्रीन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने, पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्ग निर्माणको मोडालिटी टुङ्ग्याउने। त्यस्तै सडक, रेल, जल, रोपवे र हवाई यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने। सरकारी कर्मचारी कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने। वास्तविक भूमिहीनको पहिचान गरी स्थायी आवास र जग्गाको स्वामित्व प्रदान गर्ने। नापी र मालपोत कार्यालय एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने। भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने। विक्रम सम्वत 2087 सम्ममा देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई सम्पूर्ण नागरिकको पहुँचमा पुर्याउने। प्राविधिक तथा व्यावसायिक शिक्षा सिप र रोजगारसँग जोड्न सार्वजनिक शिक्षा सबलीकरण दशक सञ्चालन गर्ने। नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण अथवा ग्रेडेड समूहमा पर्न सफल भएका छन्? यसको उत्तर हो 65.98%। 2082 सालको एसईईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन्। यो नतिजा 2081 को तुलनामा सुधारोन्मुख रहेको छ। 2081मा चाहिँ 61.81% थियो उत्तीर्ण प्रतिशत। 2082 चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा प्रकाशन गर्न सामान्यतया 3 महिनाको सट्टा परीक्षा सकिएको 29 दिनमै सार्वजनिक गरी बोर्डले इतिहासमै सबैभन्दा छोटो अवधिमा नतिजा प्रकाशनको रेकर्ड राखेको छ। नन ग्रेडेड समूहमा परेका 1,46,507 परीक्षार्थीले जतिसुकै विषयमा अनुत्तीर्ण भए पनि असार 1 देखि 9 गतेसम्म सञ्चालन हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। त्यस्तै यहाँ उत्तीर्ण विद्यार्थी विवरण दिएको छ। ग्रेडेड समूह जिपिए 3.60 देखि 4 ल्याउने परीक्षार्थीको सङ्ख्या रहेको छ 48,392। त्यस्तै 3.20 देखि 3.60 ल्याउने परीक्षार्थीको सङ्ख्या 80,372। त्यस्तै 2.80 देखि 3.20 सम्म ल्याउने परीक्षार्थीको सङ्ख्या 94,200।
22। त्यस्तै 2.4 देखि 2.80 सम्म ल्याउने परीक्षार्थीको सङ्ख्या रहेको छ 55,977। त्यस्तै 2 देखि 2.40 सम्म ल्याउने परीक्षार्थीको सङ्ख्या रहेको छ 5190। त्यस्तै जिपिए 1.60 देखि 2 सम्म ल्याउने परीक्षार्थीको सङ्ख्या रहेको छ 7 जना। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49। पछिल्ला थपिएका भाषाहरू। पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदायको भाषालाई समेट्ने क्रममा विक्रम सम्वत 2082 चैत्र 28मा सन्थाल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषा समावेश गरेको छ। मुलुकको समावेशी र बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न विक्रम सम्वत 2064 असोज 1 देखि 6वटा मातृभाषा तामाङ, मैथली, लिम्बू, गुरुङ, राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? यसको उत्तर रहेको छ बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज वन्त, सन् 2026 मेमा। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ, विक्रम सम्वत 2083 वैशाखदेखि। उपाध्यक्ष जिल्ला नगर क्रमशः कृष्णप्रसाद शर्मा, दिलसुन्दर श्रेष्ठ, उपाध्यक्ष वस्तुगत नरेशलाल श्रेष्ठ, उपाध्यक्ष एसोसिएट्स प्रबलजङ पाण्डे। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्ने प्रति पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 15,000 अमेरिकी डलर। सरकारले 2082 भदौ 16 देखि लागू हुने गरी वसन्त ऋतुमा सगरमाथाको नर्मल रुटबाट गरिने आरोहणको सलामी दस्तुर $15,000 कायम गरेको छ। यही सिजनमा दक्षिण पूर्वी धार बाहेकका दिशाबाट सगरमाथा आरोहण गर्दा 10,000 अमेरिकी डलर बुझाउनु पर्ने। त्यस्तै प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना, इन्डोनेसिया, सन् 2025 डिसेम्बर 23। इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलमा 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका गेदे प्रियान्दानाले। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, विश्वको सबैभन्दा लामो सडक कुन हो? यसको उत्तर पान अमेरिकन हाइवे, जुन चाहिँ 30,000 किलोमिटर लामो रहेको छ। त्यस्तै विश्वका प्रमुख 5 लामा सडकहरूको विवरण यहाँ दिएको छ। पान अमेरिकन हाइवे करिब 30,000 किलोमिटर लम्बायुक्त यो विश्वको सबैभन्दा लामो अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसले उत्तर अमेरिकाको अलास्कादेखि दक्षिण अमेरिकाको अर्जेन्टिनासम्म 14वटा देशलाई जोड्छ। त्यस्तै दोस्रोमा एसियन हाइवे 1, करिब 20,557 किलोमिटर लामो यो एसियन हाइवे नेटवर्कको सबैभन्दा लामो रुट हो। यो जापानको टोकियोबाट सुरु भई कोरिया, चीन, भारत, पाकिस्तान लगायतका देश हुँदै टर्की र बुल्गेरियाको सिमानासम्म पुग्छ। त्यस्तै तेस्रो नम्बरमा हाइवे 1 अस्ट्रेलिया, करिब 14,500 किलोमिटर लामो यो एउटै देशभित्र रहेको विश्वको सबैभन्दा लामो राष्ट्रिय राजमार्ग हो। यसले सम्पूर्ण अस्ट्रेलिया महादेश वरिपरि चक्राकार रूपमा फन्को मार्छ र अस्ट्रेलियाका सबै मुख्य राज्यका राजधानीहरूलाई जोड्छ।
त्यस्तै चौथोमा रहेको छ ट्रान्स साइबेरियन हाइवे। करिब 11,000 किलोमिटर लामो रुसको एक छेउदेखि अर्को छेउसम्म फैलिएको राजमार्गहरूको सञ्जाल। यसले सेन्ट पिटर्सबर्गलाई भ्लादिभोस्तोक प्रशान्त महासागरको किनारसँग जोड्छ। त्यस्तै पाँचौँमा ट्रान्स क्यानाडा हाइवे। करिब 7,821 किलोमिटर लामो यो क्यानाडाको पूर्वदेखि पश्चिम तटसम्म फैलिएको विश्वका लामा राष्ट्रिय राजमार्गहरूमध्ये एक हो। यसले क्यानाडाका सबै 10वटा प्रान्तलाई एक आपसमा जोड्ने काम गर्छ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 16 बुँदे, जुन चाहिँ विक्रम सम्वत 2083 वैशाखमा भएको थियो। प्रश्न नम्बर 11, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसाथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28देखि जेठ 3सम्म। सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी, गुणस्तर सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडाई गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसहित सरकारले यो अभियान सञ्चालन गरेको हो। त्यस्तै प्रश्न नम्बर 12, न्यू बीज लाइफटाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे। त्यस्तै प्रश्न नम्बर 13 रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमभी होन्डियस क्रुज सन् 2026मा चाहिँ यो हान्टा भाइरस फैलिएको थियो। त्यस्तै प्रश्न नम्बर 14, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ ब्राजिल। त्यस्तै प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेका राष्ट्र इटालीका शासक को थिए? यसको उत्तर रहेको छ बेनिटो मुसोलिनी। त्यस्तै प्रश्न नम्बर 16, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको उत्तर रहेको छ आल्पस। त्यस्तै प्रश्न नम्बर 17, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। त्यस्तै प्रश्न नम्बर 18, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र छन्? उत्तर हो 11वटा। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया। यसरी चाहिँ 11वटा राष्ट्र चाहिँ ब्रिक्समा रहेका छन्। प्रश्न नम्बर 19, रानीमहल नामक कृतिका सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ रामचन्द्र खनाल, रामपुर 3 पाल्पा, हाल काठमाडौँमा रहनुभएको छ उहाँ। त्यस्तै प्रश्न नम्बर 20, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 25। सन् 2026को नारा Driven to end malaria, now we can, now we must। Malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। प्रश्न नम्बर 21, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? यसको उत्तर रहेको छ स्वयम्भूनाथ। त्यस्तै प्रश्न नम्बर 22, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ थलापति विजय। वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर हो। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल तमिलागा वेत्री कजगम टिभिकेले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्रविड राजनीतिक डिएमके र आइएडिएमके को एकाधिकार तोडेको छ।